प्रिय दर्शकवृन्द नमस्कार। आज तपाईँलाई एकदम खुसीको खबर लिएर फेरि पनि आएको छु। हाम्रो बिचमा र फ्रेममा तपाईँले देख्नुभएको छ बहिनी जानवी खड्का।
जानवी।
हुन्छ, तपाईँलाई स्वागत छ हाम्रो न्युज पेदोङमा। खुसी लाग्यो।
So much. नमस्ते सबैलाई।
विशेष गरी खुसीको कुरा के हो भने बहिनी तपाईँले डबल गोल्ड मेडल्स पाउनुभयो है, त्यो विषयमा अलिक जानकारी गर्नुहोस् न, के पढेर पढ्नु हुँदै थियो तपाईँ?
हजुर। हजुर, मैले सिक्किमबाट, सिक्किम प्रोफेसनल युनिभर्सिटीबाट ब्याचलर्स इन फार्मेसी गरेको।
हजुर है।
हजुर।
अनि कुन कुन कुरोमा तपाईँले गोल्ड मेडलिस्ट पाउनुभयो? आज पाउनुभयो नि है?
हजुर, आज मेरो कन्भोकेसन थियो, 4 वर्षको कोर्स थियो, आज कन्भोकेसन थियो मेरो।
त्यो। हजुर
अन्त मैले चाहिँ क्लास टपर त भएँ, मेरो क्लासको फार्मेसीको टपर भएँ।
हजुर।
अन्त ओभरअल युनिभर्सिटी, मतलब हाम्रो गान्तोकमा छ क्याम्पस, बुदाङमा छ, अन्त पुरा बेसी डिपार्टमेन्ट छ, फार्मेसी भयो, फिजियोथेरापी, बिएमएलटी मतलब ल्याब टेक्निसियन छ, के भन्छ आर्ट्सको छ, नर्सिङ छ, अझै पनि छ युनिट के भन्छ डिपार्टमेन्टहरू। ओभरअल पनि मैले पाएको टप थियो, टपर पाएको, गोल्ड मेडल पाएँ मैले।
ओके, सिक्किमबाट है? सिक्किम कुन चाहिँ युनिभर्सिटी हो?
सिक्किम प्रोफेसनल युनिभर्सिटी, पहिला चाहिँ विनायक मिसन भन्थ्यो, अहिले सिक्किम professional university.
okay Okay okay. विशेष गरी कति वर्ष पढ्नुभयो तपाईँ?
4 वर्ष कोर्स थियो।
4 वर्षको है।
हजुर।
तपाईँ पहिला चाहिँ कहाँ पढ्नु भएको?
मैले 10सम्म चाहिँ सेन्ट जेभियर्स पेदोङ, 11, 12 सप्तश्री कालिम्पोङ।
ओके ओके ओके, त्यहाँबाट तपाईँ जानुभयो है।
हजुर।
डबल गोल्ड मेडलिस्ट हुनुभयो है। के यसमा विशेष गरी आमा र बाबालाई के भन्न चाहनुहुन्छ?
म त फर्स्ट अफ अल त भगवान् गडलाई, भगवान्जीलाई thank you भन्न चाहन्छु। उहाँले मलाई यति स्ट्रेन्थ दिनुभयो, म यहाँसम्म पुगेँ। मेरो पेरेन्ट्सलाई, मेरो फ्यामिलीलाई उहाँको unconditional love, their sacrifices, their believe in me, their trust in me, उहाँलाई thank you भन्न चाहन्छु। मेरो टिचर्सलाई, प्रिन्सिपल सर, मेरो टिचर्स सबैजनाको र they always believe in me throughout the journey. उनीहरूको त्यो गाइडेन्स, ट्रस्टको लागि पनि thank you भन्न चाहन्छु। इभन मेरो schools Saint Xavier's, Saptashree, obviously I'm the product of Saint Xavier's and Saptashree, मतलब फाउन्डेसन मैले त्यहीँबाट पाएँ। I am thankful to everyone. This not just my personal achievement, this is the combined effort, the result of everyone around me. So thank you so much everyone.
okay. विशेष गरी अर्को कुरो के, अब यो 4 वर्षको अवधि है यात्रामा बिचमा केही गिभ अप गर्नु मन लागेको थियो साह्रो?
हजुर, लाग्यो नि, किन लागेन, कति खेर रुँदै फोन गरेँ मैले घरमा कि अब बाहिर बस्दा अब कति प्रब्लम हुन्छ हामीलाई, खानापिना प्रब्लम हुन्छ, हेल्थ पनि बिग्रिन्छ, अब सक्दैन पढाइ, अभियस टफ हुन्छ पढाइ।
प्लिज।
कति रुँदै फोन गर्थेँ घरमा कि सक्दिनँ मम्मी पापा सक्दिनँ, काका काकीहरूलाई फोन गरेँ सक्दिनँ भनेर। सबैले सम्झाउँथ्यो, छैन छोरी गरिहाल्न त, अलिक टाइममा गरिहाल्न त, बादमा पाउँछ त्यसको रिजल्ट। मैले आज रिजल्ट पाएँ। सबैजना मम्मी पापा काका काकी सबैजना मेरो बोजूहरू जति पनि छ बजारमा, मेरो ताउजी ताइजी सबैजना खुसी हुनुभयो। ठुलो अचिभमेन्टै हो सबैको लागि मेरो।
हजुर, एकदम खुसीको कुरो है, हाम्रो पेदोङवासीको लागि पनि एउटा ठुलो खुसीको कुरो है।
हजुर।
तपाईँहरूसँग पढ्ने कतिजना थियो?
मेरो ब्याचमा 30 जना थियो ब्याचमा चाहिँ।
30 जनामा है।
हजुर,
अनि आज तपाईँले यो पढ्दै गर्दाखेरि तपाईँलाई यो पढ्नुपर्छ भन्ने प्रेरणा भनौँ है, यो पढ्नुपर्छ भन्ने उत्साह कसले दियो तपाईँलाई?
मेरो चाहिँ मतलब to be honest first choice चाहिँ थिएन मेरो फार्मेसी गर्नु। म अरू चिज पनि सोचेको थिएँ, तर बादमा मैले फार्मेसीमा आइपुगेँ। मैले मेरो दादाले भन्नुभएको मलाई, डक्टर भूपेन, उहाँले सजेस्ट गर्नुभयो मलाई फार्मेसी कोर्स, त्यहाँदेखि मैले गरेँ। अनि अब थाउजन्ड्स अफ त्यो आयो, डिफिकल्टिज आयो, तर मैले आज मैले मतलब सबै कुरा मेरो त्यो भयो, वर्थ it भयो एट the and.
Okay है, कति राम्रो कुरो।
हजुर।
सुन्नुहोस् न, अब तपाईँ पढिसक्नुभयो, तपाईँ पछाडि तपाईँको भाइ बहिनी छ, युथहरू छ है, हाम्रो सोलिड पेदोङको युथहरू लगायत अरू युथहरूलाई पनि तपाईँले के इन्करेज गर्नु चाहनुहुन्छ?
हजुर,
टु वर्ड्स।
म यही भन्न चाहन्छु कि मतलब आउँछ डिफिकल्टिज आउँछ। म पनि एभ्री इक्जाममा रुँदै फोन गर्थेँ कि सक्दिनँ होला, डर लाग्थ्यो, एन्जाइटी पनि हुन्थ्यो मलाई कि इक्जाममा ला सक्दिनँ होला, सबै बिर्सिन्छु होला। Although I was topper, class 10मा पनि टपर भएको, 12मा टपर भएको, तर मलाई डर हुन्थ्यो कि ला फेल पो हुन्छु कि होला भन्ने डर हुन्थ्यो मलाई। तर हुन्छ नि सक्छ, मतलब हिम्मत चाहिँ हार्नु भएन, त्यही भन्नु सक्छ, पढ्नु, एटलिस्ट ट्राई गर्नु हुन्छ, त्यही भन्न चाहन्छु सबैलाई।
पढ्नु चाहिँ पर्यो है।
पढ्नु चाहिँ पऱ्यो, एफोर्ट चाहिँ गर्नु पऱ्यो, आफू पाउँछ, रिजल्ट पाउँछ हामीले।
योभन्दा अगाडि तपाईँलाई अरू कार्यक्रमहरूमा पनि देखेँ है, तपाईँ बोलिरहनुहुन्थ्यो, अगाडि उत्साह दिइरहनुहुन्थ्यो र विशेष गरी हुन्छ नि कोही तपाईँको जीवनमा आइडल भनौँ है, उहाँलाई देखेर तपाईँ अघि बढ्नु कोही छ त्यस्तो खालको?
हजुर।
पेरेन्ट्स भन्छु म त।
पेरेन्ट्स है।
हजुर।
पेरेन्ट्स बाबा आमा दुईजनै के कसो सपोर्टिङ छ तपाईँलाई है?
हजुर, दुईजनै। मेरो डल्लै फ्यामिली नै सपोर्टिङ छ मलाई, जहिले पनि हुन्छ, गर्न छोरी, गर्न, हामी छ त, गर्न भन्नुहुन्छ जहिले पनि। They are my idol.
okay, उहाँहरूलाई तपाईँले आइडल हुनुहुन्छ है। विशेष गरी अर्को कुरो चाहिँ के, अब फर्दर के गर्नुहुन्छ? अब तपाईँले त्यहाँबाट त डबल गोल्ड मेडलिस्ट भयो, गभर्मेन्ट सिक्किम गभर्मेन्टले के अफरहरू दियो दिएन, के छ यो विषयमा?
अहिलेसम्म त मैले के इन्फर्मेसन पाएको छुइनँ। जति सुन्दा मैले डिस्टिङसनबाट पाउनु त पाउँछ सुनेको छु अफर, तर मलाई के माथि चाहिँ छैन, स्योरिटी छैन। मेरो फर्दर चाहिँ मास्टर्स गर्नु सोच्दैछु म। अब हेरौँ के हुन्छ, मेबी नेक्स्ट इयर मास्टर्स गर्छु होला।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद, हामीसँग बात गरिदिनु भयो, यो समय निकालिदिनु भएको लागि thank you so much.
Thank you so much. Thank you so much.